दर्शकवृन्द, तपाईले यो दृश्यमा देखिरहनु भएको छ, उनी हुन् रबिन अर्थात् उत्तम रोका। ओखलढुङ्गा जिल्ला खिजिदेम्बा गाउँपालिका वडा नम्बर 1 साबिक रगनी गाविस वडा नम्बर 4 निवासी हुन् उनी। विगत 3 महिनादेखि अचेत अवस्थामा काठमाडौँको चावहिल स्थित दिर्घायु गुरु हस्पिटल एण्ड रिसर्च सेन्टरको बेडमा अचेत अवस्थामा रहेका छन्। उनलाई सामान्य पहिचान समेत हुँदैन, बोल्न त परै जाओस्, चल्न समेत सक्दैनन् उनी। उनलाई अहिले मस्तिष्क ब्रेन स्ट्रोक भन्ने रोगले थिलथिलो बनेका छन् रबिन अर्थात् उत्तम रोका। अत्यन्तै कमजोर आर्थिक अवस्थाको रबिन, उनका बुवा पनि मुटु रोगका कारण केही वर्षअघि बितिसकेका रहेछन्। उनका बुबा मुटु रोगका कारण गङ्गालाल अस्पतालमा केही वर्ष अघि नै बितिसकेका रहेछन्। अहिले एक बहिनी र रबिनसँगै एकल आमा भुकमाया रोकासँग सामान्य जीवन चलाइरहेका थिए गाउँमै। गत वैशाख 11 गते राति केही साथीहरूसँग एक होटलमा बसेर रमाइरहेका थिए रबिन। राति अबेरसम्म होटलमा मदिरापान गर्दै बसेका उत्तम अन्तत वैशाख 12 गते बेहोस अवस्थामा होटलमा फेला परेका थिए। उनलाई तत्काल हेलिकप्टर चार्टर गरी काठमाडौँ ल्याइएको थियो। त्यसपछि उनी दीर्घायु हस्पिटलमा 3 महिनादेखि यही बेडमा आफ्नो संसार ठानेर लम्पसार परिरहेका छन्। उनको टाउकोमा ठुलो चोट लागेको छ, पिप पाकिरहन्छ, जसले गर्दाखेरि छिन छिनमै सिरानी लपक्क भिज्छ पिप र रगतले। आमा भुकमाया रोका, जो एकल महिला, जसले बुढेसकालमा सहारा देला भनेर उनका आमा भुकमाया रोका यतिखेर छोराको जीवनको भिख मागिरहेकी छिन्। एकल महिला जसले आफूलाई बुढेसकालमा सहारा देला भनेर पालन पोषण गर्दै हुर्काएका सन्तान नै आज जीवन र मरणको दोषादमा रहँदा आमा भनिरहेकी छिन्, छोराको होस गुमिन्जेल रुङ्छु, नत्र छोरासँगै जान्छु। यतिन्जेलसम्म 25 लाखभन्दा बढी खर्च भइसकेको छ। अत्यन्तै कमजोर आर्थिक अवस्थाको उक्त परिवारमाथि अत्यन्तै ठुलो दर्दनाक पीडा थपिएको छ। यतिखेर करिब 11-12 लाखभन्दा बढी खर्च तिरिसकेका छन् भने अरू तिर्न बाँकी छ र धेर थोर सहयोगीहरूको पनि हात जुटिरहेको छ। औषधि खुवाउने समेत औषधि छैन, औषधि खुवाउने समेत पैसा छैन। खानलाई कहिलेकाहीँ वरपरका बेडमा रहेका साथीभाइहरूले दिएकोबाट छाक टार्ने गर्छिन् उनका आमा भुकमाया रोका। वैशाख 12 गते उनीसँगै रहेका साथीहरूले नै उद्धार गरेर नजिकैको अस्पतालमा लगेका रहेछन्। तर उनको अवस्था अत्यन्तै जटिल भएपछि हेलिकप्टर चार्टर गरेर काठमाडौँ ल्याइएको रहेछ। अहिलेसम्म उनका साथीहरू र जो होटल सञ्चालकहरू छन् कुनैले पनि अनुसन्धानमा ल्याइएको छैन। गरिब भनेर अथवा पीडामा रहेकोमाथि थप पीडा दिइरहेको, जसले गर्दाखेरि आफ्नो छोराको उचित अनुसन्धान नभएको भनेर भुकमाया रोकाले बताइरहेकी छिन्। एक देशको कर्णधार जसले समाज, राष्ट्र र देश विकासको लागि केही गर्ने एक जनशक्ति आज यो अवस्थामा रहँदा आफ्नो बुढेसकालको सहारा छोरा अचेत अवस्थामा रहँदा कुन आमाको मन नदुख्ला र कुन आमाको आँखामा आँसु नरसाउला र यो पीडा देख्दा जो कोहीको पनि मन भक्कानिन्छ। त्यसैले भनिन्छ नि, कुनै पनि पुण्य कमाउन मठ, मन्दिर, देवस्थल, देवालय धाइरहनु पर्दैन। केवल यस्तै पीडामा, अभावमा र चोटमा रहेकाहरूलाई थोरै भए पनि हँसाउन सक्नुभयो, थोरै भए पनि उहाँहरूको पीडामा मलम बन्न सक्नुभयो भने त्योभन्दा ठुलो सन्तुष्टि कहीँ मिल्दैन, त्योभन्दा ठुलो पुण्य कहीँ पाइँदैन। त्यसैले यस्तो पीडामा रहेकाहरूलाई थोरै भए पनि सहयोग गरौँ, थोरै भए पनि हौसला दिउँ भन्ने उद्देश्यले आज हामी यो भिडियो निर्माण गरिरहेका छौँ। अत्यन्तै दर्दनाक अवस्थामा रहेका यी युवा उत्तम रोकालाई बचाउनका लागि लाखौँ सहृदय महानुभावहरू समक्ष यतिखेर सहयोगको याचना गरिरहेका छिन् आफ्नी आमा भुकमाया रोका। 55 वर्षीय एकल महिलाको यो क्रन्दन, यो करुणालाई सबैजनाले अन्तर्हृदयदेखि मनन गर्न जरुरी छ र अचेत अवस्थामा र जीवन र मरणको दोषाधमा रहेका यी युवा उत्तम रोकालाई बचाउनका लागि सबैजना देश विदेशमा जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ सबैजनाले आफ्नो ठाउँबाट सक्दो पहल गरिदिनु होला, सक्दो कोसिस गरिदिनु होला। हामी यही आग्रह गर्न चाहन्छौँ। कृपया धर्म र पुण्य कमाउने बेला यही हो। त्यसैले जीवनमा केही गर्नु छ भने समयमा गर्नुहोस्। कसैलाई दिनु र कसैलाई सहयोग गर्नुभन्दा ठुलो पुण्य जीवनमा कहीँ पनि छैन। त्यसैले हामी यही आग्रह गर्न चाहन्छौँ। ओखलढुङ्गा खिजिदेम्बा गाउँपालिका वार्ड नम्बर 1 साबिक रगनी गाविस वार्ड नम्बर 4 निवासी उत्तम रोका विगत 3 महिनादेखि अचेत अवस्थामा दिर्घायु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली चाबहिलको यो बेडमा लम्पसार परिरहेका छन्। उनीसँग कुनै चेत छैन, बोल्न सक्ने त परै जाओस्, सामान्य चल्न सक्ने अवस्था समेत छैन। अब हामी यहाँ सक्दैनौँ, अन्त लानुहोस् भनेर अस्पतालले बारम्बार भनिरहेको छ, तर अन्त ठाउँ जानलाई पैसा छैन। त्यहाँ लागेको औषधिको पैसा समेत तिर्न सक्ने अवस्था छैन। त्यसैले यस्तो अवस्थामा तपाईँ हाम्रो एक एक साथ सहयोग जरुरी छ यो परिवारलाई, यो युवाको लागि। त्यसैले हामी यही आग्रह गर्छौँ, यो भिडियो सक्दो सेयर गरिदिनुहोला ताकि लाखौँ सहृदय महानुभावहरू समक्ष पुगोस्। लाखौँ सहृदय महानुभावहरूबाट धेर थोर भए पनि सहयोगको अपेक्षा गरिरहेका छन् यी परिवार र यी दुःखमा रहेकाहरूले। त्यसर्थ हामी यही आग्रह गर्न चाहन्छौँ, सहयोगको लागि हामीले हाम्रो अफिसियल नम्बर राखेका छौँ, कृपया यहाँले हामीलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ प्रत्यक्ष बिरामी समक्ष।
तसर्थ अत्यन्तै पीडादायक यो भिडियो सामग्री के कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव र प्रतिक्रियासहित आफ्नो तर्फबाट सक्दो सहयोग गरिदिनुहोला। हामी यही आग्रह गर्न चाहन्छौँ। सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अफिसियल नम्बर राखेका छौँ, त्यहाँ प्रत्यक्ष सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। सहयोग गर्न चाहनुहुन्छ भने कृपया हाम्रो अफिसियल नम्बर राखेका छौँ, उक्त नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। पुण्य कमाउने बेला यही हो। यो भिडियोलाई सक्दो सेयर गरेर उत्तम रोकालाई बचाउनको लागि सबैजना एक एक भएर जुटौँ। धन्यवाद। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।